रिटर्नको हिसाबले हेर्ने हो भने हेर्नुपर्दछ होला मेरो विचारमा होइन। सुरुमा लगानी चाहिँ यसमा धान बाली मकैभन्दा कैयौँ गुणा छ नि सुरुको लगानी पर्छ। त्यो कारणले रिटर्न पनि यसको त्यही हिसाबले हुनै पर्यो। तर पहिलो वर्ष नै चाहिँ अब पक्कै पनि धेरै हुँदैन होला, हुँदैन यसको आम्दानी होइन।
हजुर।
दोस्रो वर्ष भएपछि चाहिँ दोस्रो वर्षमा चाहिँ रिटर्न छ नि, यसमा भएको लगानी रिटर्न हुन्छ भन्ने कुरोमा म चाहिँ छ नि मेरो अहिले पहिलो वर्षको फलाइ अनुसार दोस्रो वर्षमा चाहिँ मेरो रिटर्न चाहिँ मेरो इन्भेस्टमेन्ट चाहिँ रिटर्न हुन्छ भन्नेमा चाहिँ ढुक्क छु।
हजुर। तपाईँले यो 3 रोपनी, 2.5 रोपनी, साढे दुई 200वटा पोलमा तपाईँ जति लगानी गर्नुभयो त्यो चाहिँ दोस्रो वर्षमा उठिसक्छ।
2.5 रोपनीमा 200वटा पोल छन्। हो दोस्रो वर्ष, हो दोस्रो वर्ष भनेको यसपालि पहिलो वर्ष यो फल्दै खाल्यो होइन।
हजुर।
अब अर्को वर्षको फल्दाखेरि चाहिँ मेरो लगानी छ नि मजाले उठ्छ।
यो पहिलो वर्ष।
भने यसको मतलब त तपाईँको लगानी त भनेको रिटर्न त 50% त छ नि भनेको जहाँसम्म लाग्छ। अरू यो कृषिभन्दा छ नि म चाहिँ बार बार भन्छु क्या, हामी बिग्रेको, हाम्रो देश बिग्रेको, मेरो बहिनी बाहिर जानु परेको, मेरो छोरो जानु परेको, मेरो भतिजो बाहिर जानु परेको, मेरो के अरे तपाईँको के अरे छिमेकी बाहिर जानु परेको कारण छ नि हामीले कृषिलाई माया नगरेकै कारणले हो। त्योभन्दा अरू चाहिँ केही होइन। तपाईँ कृषिमा हेर्नुहोस् यति धेरै अथाह सम्भावना छ नि। एक रोपनीबाट वार्षिक छ नि, एक रोपनीबाट वार्षिक, सरी महिनाको भन्नु पाएँ मैले, एक रोपनीबाट वार्षिक 1 लाख रुपियाँ छ नि आम्दानी लिन सकिन्छ।
तपाईँको यो वार्षिक। हजुर।
अब त्यसमा खर्च कति हुन्छ त्यो फेरि अर्को कुरो हिसाब गर्नु पर्ला। एक रोपनीबाट 1 लाख रुपियाँ रिटर्न लिनलाई चाहिँ मेरो बुझाइमा विदेश जानु पर्दैन, मेरो बुझाइमा। तपाईँको अलिकति याद गऱ्यो भने नर्मली कृषिमा ध्यान दिने मान्छेहरूले इन्डियामा छन् एकजना सुभाष पालेकर भन्ने, जिरो बजेट नेचुरल फार्मिङ भन्छन् क्या, जिरो बजेट नेचुरल फार्मिङ र उनको मल्टिलेयर फार्मिङ भन्ने छ। हामीले पनि त्यो फर्मेटमा चाहिँ जानै पर्छ क्या। अहिले हामी जुन यो धान मकै गहुँ गरेर खेती गरेका छौँ नि, यति धेरै दुःख गरेर गरिरहेका छौँ नि, हामीले खाने चिजै धान मकै गहुँ भन्ठाने छौँ, त्यो मात्रै होइन है। जस्तो मैले यहाँ मेरो प्लानिङ चाहिँ ड्रागन, म यहाँ कम्तीमा 2 बोट नभए पनि 1 बोट कुरिलो लाउँछु। अब याद गर्नुहोस् है, कम्तीमा 2 बोट यो ग्यापमा छ नि, कम्तीमा 2 बोट नभए पनि 1 बोट कुरिलो लाउँछु। म यहाँ कम्तीमा एक लाइन छ नि, कम्तीमा एक लाइन तरबुजा लाउँछु। अब म बागमा यो तलको साइडमा कम्तीमा एक लाइन छ नि, म कुमिन्डो लगाउँछु।
तपाईँ त आफै पनि सरकारी जागिरे हुनुहुन्छ। यो कृषि खेतीको लागि समय म्यानेज गर्न कसरी भ्याइराख्नु भएको छ?
यसो यो चाहिँ हेर्नुहोस् है, मान्छेको सबैभन्दा ठुलो चिज भनेको चाहिँ इच्छा शक्ति हुनु पऱ्यो क्या। इच्छा शक्ति भयो भने जति सकिन्छ। एउटा कुरो के भने मलाई चाहिँ अहिले पनि म नुवाकोट जागिर खान आएको एक वर्ष, आज कति गते,
आज 8 गते।
आज 8 गते, ट्याक्कै 1 वर्ष 8 दिन भयो आज। ऊ त्यहाँ अलिकति पर गयो भने मलाई छ नि तँ कहिले आएको भनेर सोध्छन् क्या मलाई, तँ कहिले आएको भनेर सोध्छन्, क्लियर कुरो छ नि। अनि त्यसपछि मसँग मैले भन्छु म त धेरै अगाडिदेखि यहाँ छु भन्छु, हो र भन्नुहुन्छ। किनभने म अफिस जानुभन्दा अफिसबाट आएर हरेक दिन बेलुका कम्तीमा आधा घन्टा, कम्तीमा आधा घन्टा है अथवा 1 घन्टा कुटो लिएर, म कोदालो त सक्दिनँ, कोदाली सक्दिनँ, म कुटो लिएर यहाँ गोड्न आएकै हुन्छु। कम्तीमा आधा घन्टा, बढीमा 1.5 घन्टा 2 घन्टासम्म म बिहान पनि 6 देखि 8 बजीसम्म चाहिँ करिब करिब यहीँ हुन्छु हरेक दिन। म अलिकति पर भनेको मेरो घरबाट 150 मिटर पर जाने भनेको चाहिँ हामी कहाँ यो बिहान चाहिँ बिहान एउटा खाने पानी एउटा चाहिँ यो पाइपको भन्दा त्यहाँ एउटा मूलको पानी छ खरेमा, त्यो पानी ल्याउने त्यहाँसम्म चाहिँ म प्रायः पुग्छु। त्योभन्दा बायाँ माया म कतै छ नि जाँदिनँ। तर एउटा कुरो के भने मैले काठमाडौँबाट आएको एक वर्ष आज 8 दिनको मितिमा दिन हुँदाखेरि 7-8 केजी वेट चाहिँ घटाएको छु। घटा भन्ने कि घटेको भन्ने कि अब यो अलिअलि पसिना छ नि, के अरे बिहानै पसिना निकाल्यो बेलुकै पसिना निकाल्यो, 7-8 केजी चाहिँ वेट चाहिँ मेरो घटेछ। अनि आमाले बेला बेला भन्छु यसलाई नचाहिँदो दुःख गर भने नगर भने, दुःख गरेर खान नपाए मान्छेहरू मरेर जान लागिसक्यो भन्छ, कराउनुहुन्छ होइन। जो इच्छा शक्ति भयो भने टाइम म्यानेजमेन्ट गर्नु त गाह्रो छैन। यो तल्लो पार्ट मेरो आफ्नै खेत हो। त्यहाँ अघि एकजना भाइ थियो नि, त्यो भाइले उसले खेती गर्छ। अनि यहाँ चाहिँ मलाई सम्पूर्ण सहयोग सपोर्ट गर्ने चाहिँ उही नै हो।
अनि उसले त्यो पार्ट भ्याएर यहाँ मेरो त्यो दाहिने हात होइन कि दाहिने हात प्लस देब्रे हात पनि आधा चाहिँ हो भन्छु क्या मैले उसलाई छ नि। दाहिने हात त हो नै होइन, तर अर्को मेरो देब्रे हातको पनि आधा चाहिँ ऊ तपाईँको जसरी पनि जस्तो म यहाँ प्लास्टिक हाल्न लागेको देखेँ भने पनि दाइ दाइ आएको हो भन्छ। अनि त्यसपछि ल ल म आउँछु प्लास्टिक हाल्छु भने ऊ त्यो 10 मिनट भने पनि आएर मलाई छ नि, 10 मिनट भने पनि आएर हेल्प गर्छ।
उहुँ,
र अर्को खन्जोतको कुरोमा चाहिँ यसमा तपाईँको एकचोटि खन्जोत गरेपछि खन्जोतलाई समस्या भएन। मैले हरेक वर्ष गर्ने भनेको यहाँ अलि यहाँ मल हाल्ने र त्यही अलिअलि कोतरेर त्यहीमा यसो गरेर यसमा अरू खन्जोत अब केही गर्दिनँ मैले। अब 20-25 वर्षसम्म छ नि त्यो ड्रागनकै लागि भनेर चाहिँ करिब मेरो विचारमा 15-20 वर्ष अब खन्जोत गर्नु पर्दैन मैले ड्रागनको लागि। तर यो जुन मेरो मल्टिलेयर फार्मिङको योजना छ नि त्यो योजनालाई चाहिँ पक्कै खन्जोत गर्नु पर्ला।
उहुँ।
र त्यसको लागि चाहिँ मैले अब यो वर्ष चाहिँ मैले त्यहाँ एउटा सहकारीलाई त्यो एउटा मिनी ट्रिलर भन्छ नि त्यो 20-22 केजीको पाइँदो रहेछ क्या अहिले। त्यो भयो भने चाहिँ आफैले पनि चलाउनु होला, नभए नि त्यो हाम्रो भाइले छ नि त्यो चाहिँ चलाउँछ भन्ने सोच बनाएर चाहिँ एउटा मिनी ट्रिलर चाहिँ लिनुपर्छ भन्ने सोच बनाएको छु। त्यो 20-22 केजीको त्यो हो भने त्यस्तै पऱ्यो भने काँधमा पनि हालेर ल्याउन सकिन्छ भन्ने सोच बनाएको छु।
यो तपाईँको सुरुको लगानी कति हो? यो वर्ष ड्रागन बेचेर चाहिँ कति कमाउनु भयो तपाईँले?
यसो मेरो सुरुको लगानी चाहिँ 200वटा पिलर छन्। यो पिलर चाहिँ अलिकति मेरो 4x4को बनाउने भनेको अलिकति ठुलो बनाइदिनु भएछ बनाइदिनेहरूले होइन। त्यसमा मेरो अलिकति खर्च बढी भएको छ। मेरो त्यो 1100 जति पिलरमा गएको छ भनेको मेरो बुझाइमा 200 पिलर इन्टु 1500 छ नि, 3 लाख जति खर्च भयो होला लाग्छ मेरो छ नि मेरो बुझाइमा है पिलरमा चाहिँ।
हजुर,
अब मल खादमा चाहिँ मेरो एक वर्षमा अर्को 1 लाख रुपियाँ गयो होला। मल खाद यसो त्यसो यो के अरे गोडमेलमा गर्दाखेरि त्यो भाइले गर्दाखेरि अर्को 1 लाख गयो होला भने मेरो 4 लाख जति छ नि के अरे
लगानी भएको छ।
लगानी भयो होला लाग्छ मलाई।
उहुँ,
अनि जहाँसम्म लाग्छ रिटर्नको कुरो मैले यसपालिको चाहिँ ट्याक्कै क्यालकुलेसन चाहिँ गरेको थिएँ, तर मलाई जस यो वर्षको अब पहिलो वर्षको त्यसमध्ये नि आधी पार्टको फलै बाँकी छ मेरो होइन, भर्खरै सुरु भएको छ त्यो। 1.5 लाख जति चाहिँ यसपालि पक्कै पनि हुन्छ लाग्छ मलाई नि यसैपालि नै। जहाँसम्म लाग्छ अर्को वर्ष मेरो 3 लाख रुपियाँ चाहिँ छ नि इजिली छ नि। त्यो चाहिँ मैले फेरि भन्दैछु ड्रागनबाट मात्रै है। मेरो यो वर्षभरि खाएको फर्सी मुन्टाको यो अर्ग्यानिक फर्सी मुन्टाको भ्यालु गर्ने हो भने त छ नि, यो फर्सीको मुन्टाको भ्यालु गर्ने हो भने त मेरो यसैपालि 5 लाख भइसक्यो होला। मैले मल्टिलेयर फार्मिङ गर्ने भन्ने सोचले गएको। यो ग्राउन्डमा झार धेरै हुँदाखेरि चैत र असोज महिनामा चाहिँ अलिक केयर गर्नुपर्ने रहेछ यो भुइँमा। यो भुइँको झारहरूले गर्दाखेरि यसमा तपाईँको किरा लाग्ने सम्भावनाहरू छ, लाप्रे त्यो पनि अरू होइन। त्यो केयर गर्न सक्यो भने मल्टिलेयर फार्मिङ गरेर त्यो तपाईँको यहाँ तल किरा लाग्न नदिने भने यसलाई के पनि असर गर्दैन। जे खेती लगाएर चाहिँ होइन होला मेरो बुझाइमा यो मुनि लगाउने ठ्याक्कै चिज चाहिँ मेरो सोचाइमा चाहिँ मैले कुरिलो सोचिरहेको छु है अझै पनि।
उहुँ,
यो पार्ट चाहिँ मेरो ड्याङ बनिसकेका कारणले कुरिलो हाई भ्यालु क्रप पनि भयो।
उहुँ,
भनेको तपाईँले खेती गरिसकेपछि उच्च मूल्य आउने खेती गर्नु पऱ्यो क्या। कुरिलो चाहिँ हाई भ्यालु क्रप हो, त्यो कारणले मैले हाई भ्यालु भेजिटेबल लाउने विचार गरेर कुरिलो लाउने सोच बनाएको छु। त्यसपछि के अरे अर्को लेयर तरबुजा लाउँछु भन्ने सोच बनाएको छु, अर्को लेयर कुबिन्डो लाउँछु भन्ने सोच बनाएको छु। तर जस यहाँ अलिक बढी छ नि किरा फट्याङ्ग्रा लाग्ने खालको चिज चाहिँ लाउनु भएन। त्यो किरा फट्याङ्ग्राले चाहिँ त्यसबाट सल्केर भोलि यसमा नि नसरोस् भनेर छ नि अलि बढी के अरे तपाईँको त्यो अलिक झार बढी पलाउने चिज चाहिँ लाउनु भएन, झार आउनु दिने चाहिँ भएन। झार आउनु नदिने हो भने चाहिँ जे लाउँदा नि हुन्छ यहाँ।
उहुँ।
झार चाहिँ छ नि नर्मल्ली तपाईँको के अरे यो बिरुवाहरूमा फङ्गस अथवा तपाईँको के अरे किराहरू चाहिँ झार मार्फत आउँदो रहेछ क्या।
भनेपछि
तर झार नआउने हो भने चाहिँ यहाँ किरा आउँदैन रहेछ। मैले यो अनुभव के आउँछ भने मेरो यहाँ भएको अथवा मैले आँगनमा बनाएको बिरुवामा चाहिँ यो ड्रागनकै बिरुवामा पनि किरा हल्का लागेको थियो पहिला। मैले जति छतमा बनाएँ नि छतमा लगाएकोमा चाहिँ किरा आएको थिएन क्या। यसको मतलब के मेरो छतमा झार थिएन, किरा आएन त्यहाँ। झार भइँ के अरे आँगनमा चाहिँ अलिअलि झार थियो, त्यो कारणले किरा आउने। मैले झार तल ग्राउन्डको झार क्लियर गर्न सक्यौँ भने यसलाई केही पनि असर गर्दैन। यसो यहाँ देखेपछि मान्छे रोकेर छ नि लौ न छैन छैन भनेर सोध्नुहुन्छ। अनि अहिलेसम्मलाई मलाई घरभन्दा बाहिर लगेर बेच्नु परेको छैन। उही तपाईँको कहिलेकाहीँ साथीभाइले छ नि लिएर आइदिनु भन्ने ठाउँमा लिएर जानु परेको छ, अदरवाइज घरभन्दा बाहिर लिएर जानु परेन। यो पटक चाहिँ मेरो जहाँ लाग्छ 150देखि 200 क्विन्टल छ नि, के अरे क्विन्टल हुन आएछ केजी। यो लटमा टिप्ने कारणले चाहिँ अलिकति मार्केट खोज्नु पर्ला लाग्छ, तर त्यसको लागि नि म बोकेर जान्न, मलाई लाज लाग्दैन है। म टेलिकममा अफिसर लेभलको जागिर खान्छु, दूरसञ्चार कार्यालय त्रिशुलीमा सूचना अधिकृत छु अहिले होइन, सूचना अधिकारी छु म।
हजुर,
त्यस्तै पऱ्यो भने एउटा टेबल लिन्छु र छ नि अगाडिपट्टि छ नि, बिहान 1 घन्टा बेलुका 1 घन्टा बसिदिन्छु, मेरो एक दिनमै सक्छ जस्तो लाग्छ मलाई छ नि।
कहाँ घरमै?
घरै अगाडि छ नि, घर अगाडि बाटोमा एउटा टेबल राखेर छ नि।
उहुँ,
लाज तपाईँ छ नि हेर्नुहोस्, अहिले हामी बिग्रेकै लाजले हो है।
नेपाली बिग्रेकै लाज लागेर म चाहिँ लाज मान्दिनँ। क्लियर कुरो छ नि, मैले चोरेर चोर्नको आएन, कसैको लुट्नको आएन, आफूले गरेको दुःख छ नि, ए मेरो दुःख हो, लैजाने भए लैजाऊ है, मूल्य यति हो भन्छु, पठाइदिन्छु।
अहिले प्रति केजी कसरी बेचिरहनु भएको छ?
प्रति केजी यस्तो म कहाँ चाहिँ अहिले साइज हेरेर 250, 350, 450 भन्छु, तर यहीँ आउने मान्छेलाई चाहिँ त्यसमा त्यस्तै पऱ्यो भने 50 रुपियाँसम्म कम हुनसक्छ यहीँ आइसकेपछि चाहिँ।
घरै आइसकेपछि।
हजुर।
अब आगामी योजना के छ?
आगामी योजना चाहिँ मलाई लाग्छ मैले योभन्दा माथिको अर्को 2.5 रोपनीमा पनि म यो ड्रागनै गर्छु, तर म अब पिलर सिस्टम गर्दिनँ। म अब गरेँ भने ट्रेलिज सिस्टम। ट्रेलिज भनेको यहाँ डन्डी राख्छु, यो टायर राख्दिनँ, डन्डीमै तपाईँको 3टा हुक राख्छु र तार दिने छ नि, तार दिएर अनि यसरी जस्तो मैले अहिले यहाँ मात्र यो ठाउँमा रोपेँ नि, अब म यताबाट बिरुवा यता पठाउँछु, उताबाट बिरुवा यता लिएर आउँछु क्या। म अब ट्रेलिज सिस्टम गर्छु जस्तो लागिरहेको छ मलाई छ नि। अब म फेरि यसो कतिको सफल हुन्छु त्यो भन्ने कुरो जस्ट आफ्नो योजना चाहिँ अब त्यो माथिसम्म र अर्को यहाँ तलको 3-4 रोपनी यो बोट, यो बाँस, यो आँपको बोट भएकोसम्म चाहिँ लगाउँछु। त्योभन्दा तलतिर चाहिँ अब अहिले तत्काललाई चाहिँ जाँदिनँ जस्तो लाग्छ मलाई। त्यो मेरो पहिलो फेजमा चाहिँ अब पहिलो फेजमा माथि अनि त्यसपछि यहाँको 3-4 रोपनी अरू थप्छु भन्ने सोच बनाएको छु। हेरौँ अब कस्तो होला त्यो।
यसको लागि नर्सरी तपाईँ आफैले गइराख्नु भएको छ?
नर्सरी त मेरो आफ्नो छ, मेरो छ नि। अबको पटक त म नर्सरी छ नि, मलाई त अब नेक्स्ट लेभलमा अर्को खेती गर्नुपर्दा मैले के गर्छु, जस्तो मेरो यहाँ लामो हाँगा छ नि, त्यो लामो हाँगा एउटा काट्छु। मेरो यहाँ चार हाँगाभन्दा बढी छ, यो हाँगा छ नि काट्छु। हेर्नुहोस्, यो हाँगा सर्लक्क काट्छु रहेछ नि, यहाँ गाड्ने बित्तिकै मेरो त एकैचोटि पिलरमा आउँछ। मलाई छ नि पहिलाको अन्त किनेर ल्याउनु पर्ने, यत्रो छोटो टुक्रो 170 दिनु पर्थ्यो मलाई त। अब मेरो त छ नि अब नर्सरीको होइन, मलाई त के मात्र के अरे कि पिलर बनाएर पिलरको टायरको खर्च, अदरवाइज ट्रेलिज बनाएँ भने पोलको र तारको खर्च मात्रै गर्छु, बिरुवा त मेरो आफ्नै हुन्छ। म यही छ नि, मसँग जति इनफ हुन्छ, मलाई अर्को 1-2 हजार बिरुवा बेच्न पनि पुग्छ होला त मलाई। भन्छु, बार बार भन्छु, हामी बिग्रेको एउटा कुरो खेती नगरेकोले हो, अर्को कुरो छ नि लाज मानेकोले, दुईवटा कुरो। एउटा हामीलाई काम गर्न लाज लाग्छ है, बाहिर गएर हामी हुन त यसो हेर्दा कहिलेकाहीँ मलाई पनि लाग्दो हो नि, अरे दुनियाँको दुनियाँ भिडियो छ नि आउँछ बाहिर छ नि, सीमा गएर खिचा हुन्छन्, दुनियाँ खिचा हुन्छन् नि। तर म चाहिँ छ नि यसो सोध्छु, यो चाहिँ अनावश्यक हो जस्तो लाग्छ।
हजुर।
तपाईँको देशमै अथाह, तपाईँ लाज मान्नु भएन, दिनको कम्तीमा 8-10 घन्टा दुःख गर्नुहोस्, हाइटेक खेती गर्नुहोस्। पहिला फेरि म यसो विदेशै नजानु चाहिँ भन्दिनँ, जस्तो सबै मान्छेसँग पुँजी हुँदैन नि त नि, पुँजी हुँदैन नि। तपाईँ 5 वर्षदेखि 10 वर्ष चाहिँ विदेशमा गएर छ नि सकेको जति कमाउनुहोस्, कति सक्नुहुन्छ छ नि, कति दुःख गर्नुहुन्छ गर्नुहोस्, कमाउनुहोस्। त्यसपछि तपाईँसँग पुँजी हुन्छ क्या, त्यो पुँजी लिएर आएर अनि यहाँ आफ्नै देशमा केही गर्नुहोस्, अथाह सम्भावना छ। मैले फेरि अन्त जानै पर्दैन, कृषिमै हामी कहाँ छ नि अथाह सम्भावना छ। तपाईँको अरू केही गर्नै पर्दैन। मैले त्यस्तो यसो हेर्छु बाहिर विदेशमा हेर्नु त त्यो मोरिङ्गा पाउडरकै 2000-2500 किलो रुपियाँ किलो भनेर हामी कहीँ हाम्रो मार्केटमा छ यार। तपाईँ रुख लगाउनुहोस्, पातको पिठो बनाउनुहोस्, पठाउनुहोस् न, केही गर्नै पर्दैन। कुरुल लगाउनुहोस्, पठाउनुहोस्, तपाईँको के अरे अश्वगन्धा लगाउनुहोस्, पठाउनुहोस् हो। सफेद मुस्ली भन्छ तपाईँको त्यो के अरे इन्डियामा एकजना डाक्टर राजाराम त्रिपाठी भन्ने के छन्, उनले भन्छ उनको चाहिँ 1100 एकडमा खेती गर्छन् उनले, उनी चाहिँ हेलिकप्टर चढ्छन्, उनको औषधि पनि उनले हेलिकप्टरबाटै छ नि छर्छन्। भनेको सम्भव त हुँदो रहेछ नि। उनले नि हिजो तपाईँ खेती त एकैचोटि 1100 एकडमा गरेको थिएनन् होला, एकैचोटि हेलिकप्टर पक्कै किनेको थिएनन् होला। भनेको गऱ्यो भने सम्भव छ भन्न चाहिँ म चाहिँ सम्भव छ, खेतीबाटै छ है, अरू केही होइन। हामी कहाँ खेतीबाटै सम्भव छ, यस्तो छ नि तपाईँको जे रोपे त्यही फल्ने माटो छ हामी कहाँ। अन्त बाहिरबाट विदेश किनेर लिएर आएर माटो लिएर आएर तपाईँको रुख रोप्छ भन्छन्, तरकारी रोप्छ भन्छन्। हामी कहाँ छ नि हाम्रो माटो त तपाईँको हामीले तपाईँको अनावश्यक खनेर डोजर लगाएर बगाएर तिनीहरू कहाँ पठाइरहेको छौँ। जाऊ माटो अलिअलि तिमीहरू पनि तिनीहरू पनि युज गरौँ नि त भनेर नि हामी पगाइरहेको छौँ भने नि यत्रो भएको ठाउँमा छ नि, यत्रो पानीको सोर्स छ क्या, अथाह सम्भावना छ, अथाह सम्भावना छ। म चाहिँ त्यो भन्छु है, यही जङ्गलमा हेर्नुहोस् न तपाईँको जडीबुटी लगाइदिनु नि, तपाईँको चिराइतो चिराइतो के हुन्छ अब यहाँ छ नि, गाउँपालिकाले सोचे हुन्छ नि तपाईँको जडीबुटी हाम्रो यो जङ्गलमा जे हुन्छ त्यो खालको जडीबुटी लगाइदिए पनि नि। सुरुमा चाहिँ मेवा लाउन रहर लागेको, मेवाको दाना 10 ग्राम 8400मा किनेर लिएर आएँ, जाहिर यता सरुवा मगाउँदाखेरि पाइनँ। त्यसपछि त्यो 10 ग्राम मेवाको बेर्ना मैले उतै कतै युट्युबबाट विज्ञापन गरेर बेचेँ। अनि खेती गर्न रहर, खेतीमै रहर है, रहर चाहिँ खेतीमै। अनि सजिलो, म काठमाडौँ भएँ नि, यो चाहिँ फल्छ, यो चाहिँ लगाउँदाखेरि सजिलो खेती भएछ नि। एभोकाडो 110 बोट लिएर आएर यही ठाउँमा मैले रोपेँ, आजभन्दा मेरो विचारमा 5 वर्ष अगाडि 110 बोट एभोकाडो रोपेको, मेरो जम्मा बाँचेको यही एउटा बोट है।
110 बोट एभोकाडो रोपेको, मेरो बाँचेको जम्मा यही एउटा बोट हो। 180को दरले काठमाडौँमा किने आउँ त्यो बिरुवा। अहिले तपाईँको म कहाँ बाँचेको एउटा यहाँ ल्याउँदाखेरि रोप्दाखेरि मेरो 250 परेको छ। त्यसमा मलसलको हिसाब गर्नु भने कति कति छ नि। तर म यसो सोध्छु, अहिले गल्ती चाहिँ मेरो थियो, म काठमाडौँ बस्ने, त्यो सबैको तल खाल्टो खने, खाल्टो खनेर तपाईँको 20 केजीको 20 लिटरको त्यो के अरे रङको बाल्टीभरि मल हालेँ तल, अनि अलिअलि माटो हालेँ, बिरुवा लगाइदिएँ। त्यसपछि के भन्छ बर्खाभरि तपाईँको छ नि अन्त चाहिँ पुरै हिलो, यहाँ त मजाको न्यानो ठाउँ छ। त्यो सबै बिरुवा मरिसकेपछि के भयो भनेर अलिक खनेर हेर्दा भरे जम्मैको त्यो पिलर त्यो मुनि छ नि कमिला भन्दा केही छैन, भरे त्यो जम्मैको जरा जति कमिलाले छ नि, तर एकदम नरम ठाउँ, खुकुलो ठाउँ हो, न्यानो ठाउँ हो, कमिलाले आएर सिध्याइदिएको रहेछ भन्ने कुरो छ नि। पछि छ नि करिब करिब यो 110 बोट 109 बोट सकिएपछि मैले थाहा पाएको। त्यसपछि हे यो खेती मलाई नगर भनेकै हो छ नि भनेर त्यसपछि नि मैले फेरि यसो 110 बोट मध्ये 109 बोट मरेपछि फेरि पनि त्यो बाल के अरे नक्साल भाट भटेनीबाट बालुवाटारतिर जाँदाखेरि लेफ्टपट्टि साइडमा एभोकाडो क्याफे भन्ने छ, त्यहाँ गएर 2 केजी एभोकाडोको अरूले खाएको, अरूले एभोकाडो फल खाए, मैले भित्रबाट दाना किनेर लिएर आएर यो 110 9 बोट मरिसकेपछि है सबै बिरुवा आँगनमा हुर्काएर अनि भनेको बट्टामा राखेर हुर्काएको थिएँ। हरेक घरमा एकवटा कम्तीमा एकवटा बिरुवा बाँडेको छु मैले। अब कतिजनाले हुर्काउनु भयो थाहा छैन मलाई होइन, कम्तीमा एउटा बोट चाहिँ मैले बाँडेको छु क्या, कम्तीमा म असफल भए पनि कम्तीमा आँगनमा भने त्यसपछि सबै अहिले बाँकी हुर्किरहेको चाहिँ त्यो बाँकी चाहिँ छ नि त्यो म कहाँ आँगनमै राखेको 6 बोटमा चाहिँ राम्रोसँग आइरहेको छ छ नि। 170 त पहिला सुरुमा 500 परेको त 2-5वटा बिरुवा भयो भनेको यो बिरुवामा मेरो विचारमा त्यो अहिले बिरुवा लाउने हो भने जस्तो कसैले यो बिरुवा लाउन खोज्यो भने म कहाँ चाहिँ 1 फिटको कटिङ छ नि, जरा आएको भयो भने म 50 रुपियाँ दिन्छु, होइन जरा नआएकै लैजान्छु म भन्ने भने चाहिँ म 40 रुपियाँतिर लैजान्छु क्या। अब तर एउटा दुइटा खोजेर चाहिँ एउटा दुइटा खोज्दा त सिधै पाइयो, एउटा बिरुवा मलाई एउटा दुइटा बिरुवा दिनु न यार भन्यो भने छ नि त्यसलाई पैसै परेन। अनि होइन अलिक बल्कमा म 20-30वटा 40-50वटा छ नि 100वटा 1000वटा लान्छु भने चाहिँ जरा आएको हो भने 50 रुपियाँमा, होइन म जरा नआएको कटिङ लान्छु यार भन्ने हो भने चाहिँ म छ नि म यो 40, तर यो अहिले चाहिँ अहिले तत्काल चाहिँ दिन्न है फेरि मैले यो चाहिँ छ नि हामीले जेठदेखि अथवा वैशाखदेखि असोजसम्म चाहिँ कटिङ दिन सकिन्न, किनभने तपाईँको एउटा बिरुवा यसमा छ नि एउटा कटिङ यति 1 फिटको कटिङ छ नि 40 रुपियाँ दियौँ भने हाम्रो छ नि कतिवटा काँडा जाने रहेछ 1 फिट जाँदाखेरि चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, सात तिया 21वटा काँडा भयो। 21वटा काँडाबाट दुइटै मात्रै फल्यो भने पनि छ नि र यसको मात्र 50 आयो र के पनि भएन, एकदम सानो फल्यो भने 50 आयो भने 100 रुपियाँ त 100 रुपियाँ त भयो नि। त्यो कारणले त्यतिखेर चाहिँ बेच्दैनौँ, त्यो फल फल्ने सिजनमा चाहिँ कटिङ गरिन्न। अब यो जस्तो मेरो त्यो धेरै क्राउड छ नि त्यो चाहिँ काट्नै पर्ने छ, त्यो फल नफल्ने सिजनमा चाहिँ भनेको अब कार्तिक लागेपछि यहाँ करिब करिब फल फल्दैन, अनि तिनीहरू चाहिँ हामी छ नि जस्तो यो हेर्नुहोस् त यस्तो छ नि मार्केटमा तपाईँले किनेर खानुहुन्छ भने चाहिँ चुसुकेर भन्छु मैले क्या, किनेर खाने हो भने चाहिँ यस्तो खालको किनेर खानुहोस्, पार्ट पुरै भरिएको छ नि। अझ तपाईँलाई भन्नुपर्दा यो पार्ट छ नि, यो पार्ट पुरै भरिएको किनेर खानुहोस् अनि बल्ल टेस्टी हुन्छ यो पार्ट। जस्तो यो पार्ट अलि राम्रो भरियो, यो अलि भरेको छैन नि, यो आज टिप्ने होइन भोलि अथवा पर्सि, भोलि बेलुका पर्सि बिहान टिप्ने भने चाहिँ गजब हुन्छ। यो आज टिप्यो भने यसको र यसको टेस्टमा छ नि धेरै फरक पर्छ स्वादमा, योभन्दा यो धेरै मिठो हुन्छ। यहाँको केसमा हेर्ने भने चाहिँ यो बिरुवा मैले यसमा लिएर आएको चाहिँ यहाँ पिलर हालेको मैले गएको वर्ष, अहिले गएको होइन कि त्योभन्दा अघिल्लो वर्ष असाढ मसान्तको दिन पिलर गाडेको मैले यहाँ। त्यसपछि बिरुवा लिएर आउँदा चाहिँ यहाँ बिरुवा लिएर आएर पिलरमा राख्दा चाहिँ पोहोर गएको वर्षको भनेको एक वर्ष भएन, कार्तिक कि मङ्सिरै लागिसकेको थियो छ नि, त्यहाँ मैले बिरुवा लिएर आएर हालेको हो। तर यसको मतलब त्यो बिरुवै नयाँ नै त्यतिखेर सारिएको भन्ने चाहिँ होइन। यो बिरुवाहरू मैले सबै प्रायः जस्तो छ नि मेरो 300-400 बिरुवा चाहिँ त्यो मेरो घरको छतमा त्यहाँ बनाइसकेको थिएँ। त्यही बिरुवा यहाँ लिएर आउँदाखेरि यो जरा चाहिँ अलि बढी खलबलियो तल माथिबाट ल्याउँदाखेरि होइन, यो पार्टको चाहिँ यो वल्लो पार्टको चाहिँ करिब करिब बिरुवाहरू मैले त्यहीँ बनाएर लिएर आएँ। तर यसको मतलब त्यति धेरै लामो समय लाग्ने नि भने चाहिँ मैले पछिल्लो उतापट्टिको पार्ट चाहिँ नेक्स्ट पार्टमा चाहिँ यहाँ लिएर आइसकेपछि त्यही आफैले कटिङ गरेर बिरुवा बनाएको बिरुवा पनि अहिले छ नि एक वर्ष भएन फल्न थालिसक्यो त्यतापट्टि पनि प्रायः सबै पिलरमा छ नि फलिसकेका छन्। अब यता यो यतापट्टि जस्तो धेरै भोल्युममा चाहिँ फलेनन्, तर उतापट्टिको चाहिँ सायद त्यो कटिङ राखेको कारणले होला यो एक ठाउँमा मेरो बुझाइमा ड्रागनमा छ नि म किन यो साइडको भन्दा उतापट्टि साइडको चाहिँ, यो साइडको बिरुवा मेरो म्याच्योर्ड, उतापट्टिको चाहिँ झन् कच्चा थियो नि, तर साइज चाहिँ यसको भन्दा उतापट्टि राम्रो आयो। यो मैले अन्तबाट जरा बिरुवा उखालेर लिएर आएँ, त्यो चाहिँ मैले कटिङ लगाएँ। त्यो कटिङको चाहिँ त्यही नयाँ बनेको जरा चाहिँ नेचुरली जाँदो रहेछ। यसकोमा जराको चाहिँ क्राउड छ भनेको एकै ठाउँमा छ, त्यतापट्टि जाने हो भने जरा यसरी फिजारिरहेको क्या, त्यो कटिङको गएको चाहिँ जरा फिजारिरहेको छ, यो चाहिँ जरा एकै ठाउँमा गुचमुच्च भएको छ। त्यो कारणले मलाई चाहिँ सोच्दाखेरि जरा आएको बिरुवाभन्दा मलाई लागेको है, फेरि म यो आधिकारिक होइन, तर मेरो अनुभवमा चाहिँ जरा आएको बिरुवाभन्दा तपाईँको ट्याक्कै पिलरमा लिएर लगाउनुहोस्, कटिङ लगाउँदा चाहिँ राम्रो। त्यसपछि यस्तो खालको फल छ, उतापट्टि साइडमा सबै राम्रो छ, यस्तै खालको छ नि, सबै साइज छ नि, ठुला साइजका। जस्तो यो चाहिँ हामीले फ्याँक्छौँ, र म चाहिँ यसरी खान्छु पनि, बिहान बिहान खान्छु, कहिलेकाहीँ तरकारी पकाएर पनि खान्छु म चाहिँ होइन। यो मलाई चाहिँ यो ट्याक्कै च्याउको जस्तो छ नि स्वाद लाग्छ। तरकारी खान्छ यति सानो होइन फेरि, यो पिस चाहिँ तरकारी खानलाई गजब हुन्छ। अझ यसको टुप्पो खाने भने चाहिँ हथर थोरै अमिलो आउँछ, गोलमला नै हाल्नु पर्दैन त्यो साइजको खाने भने चाहिँ
सिउडीको माथिल्लो मुन्टाहरू, कलिलो मुन्टाहरू चाहिँ तरकारी खान पनि मिल्छ।
हो तरकारी खानु मिल्छ। यो पार्ट खानुभयो भने चाहिँ तपाईँलाई थोरै अमिलो राख्नुपर्छ, गोलमला राख्नु पऱ्यो। यो पार्ट खाने हो भने चाहिँ छ नि फेरि तपाईँले चाहिँ के अरे गोलमला नराख्नु हुन्छ। यो चाहिँ खान सकिन्न है फेरि। यो किन सकिन्न भने नि हामीले केराउ छ नि, केराउ केराउँदाखेरि तपाईँको केराउको बोक्राभन्दा बाहिरपट्टि एक खालको प्लास्टिक हुन्छ नि, यसको यो बाहिरपट्टि पुरै प्लास्टिक लेयर छ यहाँ, त्यो भएर सकिँदैन। त्यसमा त्यो प्लास्टिक बनिसकेको छैन कि, त्यो कारणले त्यो खान सकिन्छ, यसो चाहिँ सकिँदैन। त्यो खाँदाखेरि हाम्रो के अरे तपाईँको कहिलेकाहीँ रामतोरिया छिपेको पर्छ नि, अनि चप्पाचप्पै गर्नु कि के अरे थुक्नु हुन्छ नि, त्यस्तो खालको हुन्छ, यो चाहिँ खान सकिँदैन। त्यति पनि सकिँदैन, त्यो रामतोरियाको त अझ बरु सकिन्छ होला, यो चाहिँ छ नि त्यसरी सकिँदैन।